एलएलबी थर्ड इयरमा अध्ययनरत विद्यार्थीहरूको लागि प्रपोजल पेश गर्नु भनेर सूचना प्रकाशित भएको छ र त्यही प्रस्तावमा आधारित रहेर त्यसको चाहिँ प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। यदि तपाईँले एलएलबी सेकेन्ड इयरमा Methods of Legal Research and Writing भन्ने विषय बुझेर अध्ययन गर्नुभएको छ भने तपाईँले यो प्रस्ताव तयार गर्न र रिपोर्ट तयार गर्नलाई अलि सजिलो हुन्छ। यो भिडियोमा प्रस्ताव लेखन सम्बन्धी मैले आफूले जानेका केही विषयहरू तपाईँसँग सेयर गर्न खोजिरहेको छु। सबभन्दा पहिलो कुरा भनेको तपाईँले क्याम्पसले निकालेको सूचना राम्रोसँग पढ्नुहोला। त्यसमा चाहिँ अध्ययनको शीर्षक विद्यार्थी स्वयंले छान्ने भनेको छ हैन, र अन्य कुराहरू भनेको छ र प्रस्तावको ढाँचा पनि दिएको छ। यो कुराहरू चाहिँ संलग्न गरेर प्रस्तावको तयार गर्नु भनेर सूचना निकालेको छ। अब लिगल रिसर्च भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने तपाईँले यो स्क्रिनमा देखाइएको कुराहरू पढ्नुहोला। अब एकचोटि तपाईँले आफ्नो उमेर चाहिँ यो चित्रमा देखाइएका वर्ल्ड लिडरहरूको उमेरसँग तुलना गर्नुहोला र यो तुलना गरेपछि तपाईँले कानुनमा चाहिँ यदि चोरेर हैन नबुझिकन अध्ययन गर्दा के हुन्छ भन्ने परिणाम चाहिँ यो चित्रमा देख्न सक्नुहुन्छ हैन। प्रपोजलको कभर पेजको कुरा गर्दाखेरि चाहिँ मैले यसरी तयार गरेको छु। यो हेरेर तपाईँले यस्तै अथवा अलिक फरक गरेर बनाउन सक्नुहुन्छ। हो, विषय सूचीको कुरा पनि त्यही नै हो। सबभन्दा पहिलो कुरा भनेको तपाईँलाई आफूलाई जुन कुरामा इन्ट्रेस्ट छ, जुन विषयमा इन्ट्रेस्ट छ त्यो विषय छान्नु होला, अध्ययनको विषय। किनभने त्यसले गर्दा चाहिँ आफूलाई यो कानुनको विभिन्न कुराहरूको खोजी गर्नलाई सहज हुन्छ हैन, इन्ट्रेस्ट लाग्छ। अनि त्यस्तोमा चाहिँ अब तपाईँले सेकेन्ड इयरमा पढ्नुभएका विषयसँग सम्बन्धित अथवा थर्ड इयरमा पढ्नुपर्ने विषयकोसँग सम्बन्धित गर्नुभयो भने पछि आउने एक्जामलाई पनि सजिलो हुन्छ हैन। अब मैले चाहिँ नेपाल ल क्याम्पसले निकालेको त्यो सूचनाको ढाँचामा आधारित रहेर चाहिँ यहाँनिर आफूले बुझेको केही कुराहरू राख्छु। छुटेको केही कुरा छन् भने तपाईँले कमेन्टमा लेख्नुहोला। अब सबभन्दा पहिला सुरु परिचयमा चाहिँ तपाईँको विषयको परिचय दिनुपर्ने हुन्छ हैन। जस्तो तपाईँले श्रम कानुनको बारेमा चाहिँ अध्ययन गर्नुभयो हैन, प्रपोजल बनाउँदै हुनुहुन्छ भने त्यो विषयमा चाहिँ श्रम के हो, श्रमिक के हो, श्रम सम्बन्धी कानुन के के छ हैन, सन्धिहरू कुन कुन छ हैन, यस्ता कुराहरू त्यसको ओभरअलमा चाहिँ एउटा परिचय दिनुहोला। अनि त्योसँग सम्बन्धित चाहिँ हालको परिवेशहरू के के छ त्यो कुराहरू उल्लेख गर्नुहोला। अनि समस्याको कथन छ अर्को। समस्याको कथनमा चाहिँ तपाईँले त्यसमा प्रब्लम के छ त हैन, विद्यमान कानुनले चाहिँ समाजको समस्या समाधान गर्न सकेको छ त, जस्तो श्रम ऐन 2074 छ, श्रम नियमावली 2075 छ हैन। त्यो उदाहरणमा चाहिँ त्यो कानुनले चाहिँ अहिले समस्या समाधान गरेको छ त हैन, त्यो कानुन पर्याप्त छ। अनि सन्धि सम्झौताको के छ त हैन, सन्धि सम्झौता भएको होला हैन त्यो श्रम सम्बन्धी, त्यो कुराहरूको के छ अवस्था हैन। अनि कानुन कार्यान्वयन व्यवस्थापनमा समस्या छ कि छैन, के छ त, त्यो कुराहरू चाहिँ स्टेटमेन्ट अफ the problem हुनसक्छ हैन। अब अर्को छ अध्ययनको उद्देश्य हैन, अब्जेक्टिभ अफ the study. अब माथि तपाईँले के के समस्याहरू छ भनेर प्रश्नवाचक चिन्ह राख्नुभएको छ नि, हो त्यही कुराहरू चाहिँ पत्ता लगाउने तपाईँको उद्देश्य हुनुपर्छ तपाईँको यो अध्ययनको हैन। अब जस्तो यहाँ चाहिँ मैले के लेखेको छु भने वर्तमान कानुन तथा नीतिगत व्यवस्थाको अध्ययन गर्ने चाहिँ यो उद्देश्य हुन्छ हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू अध्ययन गर्ने उद्देश्य हुन्छ। विद्यमान कानुनको पर्याप्तता सम्बन्धी अध्ययन विश्लेषण गर्ने हैन, पर्याप्त छ कि छैन भन्ने अध्ययन विश्लेषण गर्ने उद्देश्य हुन्छ हैन। अनि कानुनको चाहिँ व्यवहारिक पक्षको अध्ययन गर्ने चाहिँ उद्देश्य हुन्छ। तपाईँको अध्ययनको उद्देश्य लगभग यी नै हुन् र यी बाहेक तपाईँलाई अरू थाहा छ भने त्यो लेख्नु होला। अब अर्को छ अध्ययनको महत्त्व र सान्दर्भिकता हैन, importance and significance of the study. तपाईँले गर्न लाग्नुभएको जुन विषय छानेको छ त्यो विषयको महत्त्व के छ त हैन। सबभन्दा पहिला चाहिँ तपाईँले त्यो क्रिमिनल ल सम्बन्धी छान्नुभएको छ भने no crime without violation of law हैन, त्यो कुराहरू जोड्न सक्नुहुन्छ तपाईँले। त्यो महत्त्व तपाईँले तपाईँको विषयको महत्त्व देखाउने त हो नि यसमा त हैन। अनि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्न सक्नुभयो हैन। तपाईँको विषयगत महत्त्व, जस्तो तपाईँले श्रम कानुन सम्बन्धी चाहिँ कुनै अध्ययन त्यो प्रपोजल तयार गर्दै हुनुहुन्छ भने श्रम कानुनको महत्त्व के छ त त्यसको बारेमा चाहिँ तपाईँले खोज गरेर आफूले चाहिँ पढेर अध्ययन गरेर त्यसबारेमा लेख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को भनेको लिमिटेसन अफ स्टडी, अध्ययनको सीमा हैन। तपाईँले यो प्रपोजल तयार गर्दाखेरि रिपोर्ट बनाउँदाखेरि भनौँ हैन, त्यो बनाउँदाखेरि चाहिँ त्यसको सीमाहरू के के हुन्छ त भनेर यसमा उल्लेख गर्ने हो। तपाईँले यो रिपोर्टमा चाहिँ सबै कुराहरू उल्लेख गर्न सक्नुहुन्न, तपाईँको त्यो समय सीमाले गर्दा पनि हैन, त्यो नभ्याउने हुन्छ। अनि कानुनी र नीतिगत सीमा पनि हुन्छ हैन। तपाईँको चाहिँ सबै कानुन अध्ययन त तपाईँले गर्नुहुन्न त्यो विषयमा, केही निश्चित कानुनहरू मात्रै छानेर तपाईँले त्यसमा अध्ययन गर्ने हो।
अनि तपाईँले सबै क्षेत्र पनि भ्याउनुहुन्न होइन। तपाईँले कुनै एउटा सीमा, जस्तो नेपालको कानुन र भारतको कानुन अथवा चाइनाको कानुन होइन, कुनै निश्चित चाहिँ कम्पेरेटिभ स्टडी मात्र गर्नुहुन्छ तपाईँले, सबै कुरा त भ्याउनुहुन्न नि त। त्यो विषयमा संसारभरि रहेका कुराहरू त भ्याउनुहुन्न, त्यही सीमाहरू तपाईँले यसमा उल्लेख गर्ने हो। अब अध्ययनको विधिमा चाहिँ तपाईँको अध्ययनको विधि के के हुन्छ भनेर उल्लेख गर्ने हो। त्यसमा चाहिँ यसमा सैद्धान्तिक विधिमा आधारित भनेको छ, डक्ट्रिनल मेथड होइन। डक्ट्रिनल मेथड भनेको के हो त? त्यो भनेको चाहिँ स्थापित कानुनी सिद्धान्तहरू, विधिशास्त्र, नजिर होइन, कानुनविदका लेख रचनाहरू, पुस्तकहरू जुन प्रकाशित भइसकेका छ ती कुराहरू अध्ययन गरेर चाहिँ एकै ठाउँमा बसेर चाहिँ अनुसन्धान गर्न सकिने कुरा भयो। अनि अर्को भनेको चाहिँ यो द्वितीय स्रोतको प्रयोग गरेर गरिन्छ होइन। प्राथमिक स्रोत भनेको के हो? प्राथमिक स्रोत भनेको चाहिँ जे समस्या छ त्यसको चाहिँ फिल्डमै गएर गरिने अध्ययन, जस्तो सर्वे गर्ने होइन, त्यहाँ इन्टरभ्यू लिएर हुन्छ कि त्यहाँ गएर क्वेसनर बनाएर चाहिँ रेस्पोन्स लिएर हुन्छ कि, त्यो कुराहरू चाहिँ प्राइमरी हो भने तपाईँले त्यो यसमा चाहिँ त्यो गर्नुहुन्न। तपाईँले यसमा के गर्नुहुन्छ, तपाईँले सेकेन्डरी डाटाहरूको प्रयोग गर्नुहुन्छ। सेकेन्डरी डाटा भनेको चाहिँ अलरेडी इस्ट्याब्लिस त्यो डाटाहरू क्या, जस्तो संविधान, ऐन, नियम, लेख रचना, पुस्तकहरू, यताउति ऐन नियम होइन, यी कलेक्सन गरेर चाहिँ तपाईँले के गर्नुहुन्छ, यो अध्ययन गर्नुहुन्छ। त्यसै अनुसारले तपाईँले प्रस्ताव बनाएर पछि चाहिँ रिपोर्ट तयार गर्नुहुन्छ। त्यही कुराहरू, त्यो विधि चाहिँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको लिटरेचर रिभ्यू छ, पूर्व कार्य समीक्षा। त्यसमा चाहिँ पत्ता लगाइसकेका विषयहरू के के छन् ती कुराहरू उल्लेख गर्ने। अनि यसभन्दा अगाडि यही विषयमा कुनै चाहिँ रिसर्च भएको छ भने त्यो रिसर्चको चाहिँ कन्क्लुजन के थियो होइन, त्यसको निष्कर्ष के थियो, त्यो कुराहरू अनि कानुन व्यवस्थाहरू के छ, यी कुराहरू चाहिँ लिटरेचर रिभ्यूमा राख्न सकिन्छ। र त्यसै गरी अर्को भनेको अर्गनाइजेसन अफ the study, अध्ययनको संरचना कस्तो हुन्छ तपाईँको। तपाईँले यो प्रपोजलमा चाहिँ के भन्ने हो भने तपाईँले रिपोर्ट तयार गर्दाखेरि यी यी च्याप्टरहरू हुन्छन्, त्यो च्याप्टरमा चाहिँ यी यी कुराहरू मैले उल्लेख गर्छु भनेर यसरी, जस्तो फर इक्जाम्पल मैले अध्याय 1मा परिचय हुन्छ, 2मा अवधारणात्मक संरचना, 3मा चाहिँ कानुन व्यवस्था होइन, 4मा कानुनी कमी कमजोरी के के छ, 5मा चाहिँ सारांश निष्कर्ष, यस्तो यो उदाहरण हो। तपाईँले चाहिँ यसअनुसार अध्याय 1मा यो, अध्याय 2मा यो भनेर अध्याय चाहिँ के के हुन्छ भनेर यसमा उल्लेख गर्ने हो। र अब अर्को भनेको बिब्लियोग्राफी। बिब्लियोग्राफी अथवा सन्दर्भ ग्रन्थ सूचीमा चाहिँ तपाईँले यो रिसर्च गर्दाखेरि, यो रिपोर्ट बनाउँदाखेरि चाहिँ के के कुराहरूमा आधारित रहेर चाहिँ बनाउनुहुन्छ होइन, जस्तो संविधान, ऐन, नियम, संविधान, नीति, वेबसाइटहरू होइन, के केबाट नेटबाट सर्च गरेर तपाईँले राख्नुहुन्छ होला त्यो डकुमेन्टहरू, अनि ती कुराहरू चाहिँ यसमा उल्लेख गर्ने हो। यसको लिस्ट चाहिँ धेरै लामो हुनसक्छ किनभने तपाईँको स्रोत धेरै हुनसक्छ। मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको पहिलो सुरु त आफूले जानेको कुरा सेयर गर्ने हो। दोस्रो कुरा भनेको तपाईँहरूलाई यो रिक्वेस्ट गर्न कि अरूको सारेर चोरेर चाहिँ नबुझिकन चाहिँ यो कामहरू नगर्नु होला भनेर रिक्वेस्ट गर्नको लागि हो होइन। किनभने यो कानुनको अध्ययन चाहिँ यसरी जिस्केर चोरेर छलेर गर्नुहुन्छ भने देशको भविष्य चाहिँ कहाँ पुग्छ भन्ने कुरा तपाईँले अहिले चाहिँ नेताहरूले के गरिरहेछन् देशमा होइन, यो नभनौँ, सबै नेताहरूको जिम्मेवार उत्तिकै जिम्मेवार छन्। त्यो कुराहरू तपाईँले हेर्नुहोला। त्यो कानुनको यदि राम्रो ज्ञान भएको भए यो अवस्थामा आउँथेन भनेर तपाईँले सोच्नुहोला होइन। एउटा जिम्मेवार विद्यार्थी भएर तपाईँले आफ्नो कर्तव्य पालना गर्नुहोला भनेर सम्झाउनुको लागि पनि यो भिडियो बनाएको हुँ। र यसमा केही कमी कमजोरीहरू छ, तपाईँले केही कुराहरू भन्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ।